जेन्जीहरूको संयोजक। मेरो घर लमजुङ। म पनि एउटा गुरुङ समाजमा हुर्किएको एउटा छोरा हुँ। अनि त्यसै गरेर मैले पछिल्लो समयमा आन्दोलनमा लाग्दै गर्दाखेरि सुदन गुरुङजीले देखाएको एउटा वीर, एउटा गोर्खालीको छोरा जस्तो एउटा हिम्मत, त्यो चाहिँ हामी सबैले आत्मसात गरेर उहाँसँग हामी सँगसँगै लाग्यौँ पहिलो दिनदेखि। अनि आन्दोलनलाई हामी भ्रष्टाचार विरुद्ध सुशासनको माग गर्दै हामी अघि बढ्दै जाँदाखेरि दाइले सबैप्रति देखाएको अटुट एउटा साथ अनि भाइ बहिनी हो भनेर सबैलाई माया गर्दै गर्दाखेरि ती पुराना दलका व्यक्तिहरूले दाइप्रति लगाएका प्रतिप्रश्न के तिमी नेपाली होइनौ भन्दै गर्दाखेरि त्यो दिन दाइको मात्रै मन होइन, हरेक नेपालीको मन दुखेको थियो। र त्यसको लागि हामीहरूले प्रतिप्रश्न के गर्यौँ भन्दाखेरि सुदन गुरुङजी यो नेपालीको यो सन्तान हो, यो नेपालको छोरा हो, यो गोर्खालीको छोरा हो भनेर हामी विगत 3 दिनदेखि एउटा यात्रामा छौँ। हामी चुङनुम्री गाउँपालिका पुग्यौँ, त्यहाँ सुदनजीको परिवार भेट्यौँ, गाउँ भेट्यौँ, त्यहाँ हामीले विभिन्न सुदनजीका परिवार आफन्तसँग एउटा संवाद गऱ्यौँ। उहाँहरूले भन्नुहुन्छ यो हाम्रो छोरा हो। आज कास्की आयौँ, यहाँ देख्यौँ, हजुरहरूले भन्नुभएको छ सुदन गुरुङ हाम्रो छोरा हो, भाइ हो, भतिज हो। यही नै त हो नि उनीहरूप्रति पाउने जवाब। यदि कसैले पनि देशमा सही गर्छु, असल काम गर्छु भनेर अघि बढेको छ भने उनीहरूलाई खुट्टा तान्ने प्रवृत्ति यदि छ भने अब हामी सबै मिलेर उनीहरूलाई चाहिँ प्रश्न सोध्नुपर्छ, के तिमीहरू चाहिँ नेपाली हौ होइन? यदि यहाँ काम गर्छु भनेर अगाडि आएको मान्छेलाई पछाडि रोक्न चाहन्छन् भने हामीहरू सबै मिलेर एकजुट भएर उनीहरूको विरुद्धमा लड्नुपर्छ। र साथै यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि गण्डकी प्रदेशको जिम्मा लिँदै गर्दाखेरि कास्की जिल्लामा हामी यसरी समावेश भएर गर्दै गर्दा हामीले एउटा नयाँ सुरुवात चाहिँ कास्की।